नेपालमा 10 वर्षको बीचमा क्रिश्चियन र इस्लाम धर्मावलम्बीहरू बाहेक अन्य सबै धर्म मान्नेको संख्या घटेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 2068 सालदेखि 2078 सालको बीचमा इस्लामको 0.30 र क्रिश्चियनको जनसङ्ख्या 0.34 प्रतिशतले वृद्धि भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
हिन्दू धर्मावलम्बीको जनसङ्ख्या 0.15 प्रतिशतले घटेको विभागको तथ्याङ्कमा छ भने बौद्ध धर्मावलम्बीको संख्या करिब 1 प्रतिशतले घटेको छ। बौद्ध र हिन्दू धर्म मान्नेहरूले यसबीचमा धर्मान्तरण गरेर क्रिश्चियन धर्म अपनाएको पाइन्छ। 2068को जनगणना अनुसार नेपालमा हिन्दू धर्मावलम्बीको जनसङ्ख्या 81.34% रहेको थियो। पछिल्लो जनगणनामा 81.19% छ। त्यस्तै बौद्ध धर्मावलम्बीको जनसङ्ख्या 2068मा 9.04% रहेकोमा पछिल्लो जनगणनामा यो घटेर 8.21% भएको छ। आदिवासी जनजाति समुदायमा धर्म परिवर्तन गरेर क्रिस्चियन बनाउने प्रवृत्ति बढेको असर बौद्ध धर्मावलम्बीको जनसङ्ख्यामा देखिएको बताइन्छ। 2068को जनगणनामा 1.42% रहेको क्रिस्चियनको जनसङ्ख्या पछिल्लो जनगणनामा 1.76% पुगेको छ भने मुस्लिमको संख्या 4.39 प्रतिशतबाट बढेर 5.09% पुगेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।